अनुरुपता बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा आयोजित वनभोज कार्यक्रममा छौँ आज पनि हामी अनि अध्यक्षहरूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
स्वागत छ दाइ।
धन्यवाद भाइ।
स्वागत छ दाइ।
धन्यवाद।
स्वागत छ दाइ।
धन्यवाद।
अलिकति कुरा गर्नु, यो सहकारी संस्था लिमिटेड चाहिँ इस्टाब्लिस हुनुभन्दा अगाडि सुरुवाती दिन चाहिँ कस्तो थिए?
विगतमा हामी कृष्णगण्डकी गाविसबाट काठमाडौँमा पढ्नको लागि कामको लागि काठमाडौँमा आइसकेपछि हामीहरूले आफ्नो सानो सराउन्डिङलाई चाहिँ एकत्रित गर्ने क्रममा हामीले इनिसियल्ली सुरुमा सेल्फ हेल्प इन्भेस्टमेन्ट फन्ड भन्ने एउटा संस्था, एउटा रजिस्टर नगरेको संस्था, एउटा ग्रुपिङको नाम दिएर त्यसबाट हामीले सुरु गऱ्यौँ, ग्रुपिङ सुरु गऱ्यौँ। महिनाको 500 हजारको दरले यसरी उठाउँदै उठाउँदै 4 वर्ष 5 वर्षसम्म त्यसलाई हामीले निरन्तरता दियौँ। त्यसपछि हामी सुरुमा 40-42 जनाको ग्रुपबाट सुरु गरेको थियो। त्यसलाई त्यो नाम सेल्फ हेल्प इन्भेस्टमेन्ट फन्डको नामबाट चाहिँ सुरु गऱ्यौँ। गरिसकेपछि त्यसलाई चाहिँ त्यो कारोबार ठुलो भइसकेपछि कसरी अब चाहिँ त्यसलाई लिगलाइज गर्ने, कसरी कानुनी रूपमा कानुन तरिकाले जाने, अब यत्रो कारोबारलाई इलिगल तरिकाले अथवा चाहिँ एउटा मान्छेको भरमा चलाउनु हुन्न भनिसकेपछि कुनै एउटा संस्थाको रूपमा जाउँ भनेर हामीले गाउँबाट आएको सबैहरूलाई मिलाएर अनुरुपता सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रूपमा हामी दर्ता भयौँ र त्यहीँको मान्छे र त्यहीँको पेरिफेरीको मान्छेहरूलाई लिएर हामीले चाहिँ अहिले यो संस्थालाई रन गरिरहेछौँ। आज संस्था सञ्चालन भएको पनि 4-5 वर्ष भइसक्यो। त्यसपछि हामीले त्यहाँबाट आउने प्रत्येक टाइममा प्रत्येक वर्ष अब यो वनभोज कार्यक्रम त्यहाँको मान्छेहरूलाई जमघट गराएर वनभोज कार्यक्रम, त्यहाँको मान्छेलाई दुःख सुख पर्दाखेरि सहयोग गर्ने कार्यक्रमहरू यो संस्थाको थ्रु हुने गर्छ। त्यो इनिसियल फेजदेखिको अहिलेको हिस्ट्री त्यस्तो प्रकारको छ।
कतिको डिफिकल्टी थियो दाइ तपाईँ स्टुडेन्ट लाइफबाट चाहिँ तपाईँले यो इस्टाब्लिस गर्नुभयो होइन? पहिला चाहिँ म यो गर्छु भनेर जोस चाहिँ कहाँबाट आयो हजुरलाई?
टोटल्ली एकदमै धेरै टफ थियो होइन। अब सुरुमा हामी यसरी जाँदाखेरि चाहिँ निमप्रसाद अधिकारी मेरो यहाँ साइडमा बसिरहेछ, यो म एज अ रुममेट हामी रुममै हुन्थ्यौँ। हामी दुईजना बसेर अनि त्यसपछि अरू दुई चारजना साथीहरू बसेर यसरी चाहिँ पैसा सङ्कलन गर्दै जाउँ न भनेर भन्ने भयो। अनि त्यसपछि एउटाले अर्कोलाई कसरी सहयोग गर्ने, गाउँबाट आएकोलाई यहाँ सहयोग खोज्दा पनि नपाइने, त्यो टाइममा कसरी गर्न सकिन्छ भनेर हामीले ग्रुपिजमको एउटा चाहिँ संरचना सोच बनायौँ। त्यसपछि हामीले त्यही सोच अनुसार अरूलाई पनि समेट्दै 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 त्यही भेगको मान्छेलाई समेट्दै गयौँ। त्यसरी चाहिँ यो इस्टाब्लिस भएको भयो।
तपाईँले पहिला सुरु चाहिँ इस्टाब्लिस गर्नुभन्दा अगाडि चाहिँ सोच बनाइसक्नु भएको थियो म आज चाहिँ यो स्थानमा हुन्छु भनेर?
होइन, पक्कै पनि अब भविष्यमा गएर यहाँसम्म पुगिन्छ, योभन्दा ठुलो ठुलो भइन्छ भन्ने सोच त हुन्छ, तर अब गर्दै जाँदा यहाँसम्म आइयो। अझ यसपछि आइसकेपछि अरू बढी गर्ने आँट आइरहेछ। आज हामी चाहिँ सुरुमा 40 जनाको मान्छे, आज पिकनिकमा मात्रै पनि 290 जनाको हाराहारीमा, 300 जनाको हाराहारीमा मान्छेलाई हामीले चाहिँ यहाँ लिएर आएर पिकनिकमा सबै त्यही एकै ठाउँको मान्छेलाई समेट्न सकिरहेछौँ भनेपछि भविष्यमा पक्कै पनि अब गर्दै जाँदा राम्रै होला। सोच राम्रै छ, सोच ठुलै गराउने खालको छ।
हाम्रो अहिले टोटल मेम्बर चाहिँ कतिजना हुनुहुन्छ दाइ?
यतिखेर हामी चाहिँ टोटल मेम्बर यहाँ पिकनिकमा आउनेहरूभन्दा बाहेक पनि मेम्बर नआएका छन्। हामी टोटलमा 273 जना मेम्बर छौँ।
आगामी दिनमा चाहिँ तपाईँको सहयोग के हुनेछ यो संस्थामा?
सहयोग त इनिसियल फेजदेखि 1 रुपियाँ यहाँको कारोबार हुन्छ भने पनि त्यसलाई मैले लेखेर आएको छु र अहिलेसम्म पनि मलाई लेख्ने काम अहिलेसम्म पनि मैले गरिरहेको छु। भनेपछि यहाँबाट पछाडि के हुन्छ भिजन भन्ने कुरा पनि एप्रोक्सिमेटली सबै हामी बसेर गर्छौँ। गर्दाखेरि भनेपछि सहयोग त अब त्यहीँ बसेर मात्रै भन्दा पनि भित्र बाहिर जुन तरिकाले पनि सहयोग त भइरहेकै छ।
आज हामी वनभोजमा छौँ, कतिको रमाइलो भइरहेछ दाइले?
रमाइलो भइरहेछ। जुन यहाँ आज उपस्थित साथीहरू, जुन आमा बुवा दाजुभाइहरू नाच्नु भएको छ, गाउनु भएको छ, यो माहौल देखेर हामी बहुत उत्साहित छौँ।
कतिको खुसी छ दाइ तपाईँको इस्टाब्लिसमा चाहिँ तपाईँको 40-50 जनाले सुरुवात गर्नुभएको अहिले लगभग 300 जनाको हाराहारीमा मेम्बरहरू बनाइसक्नु भएको छ।
अब आफूले जन्माएको संस्था अहिले यो अवस्थामा आउँदा अहिलेको अवस्थामा अनुरुपता ऋण तथा बचत सहकारी संस्था भनेको कृष्णगण्डकी र कृष्णगण्डकी भनेको अनुरुपता बचत ऋण सहकारीको रूपमा अहिले चाहिँ परिचित हुन सफल भएको छ यस काठमाडौँमा। यो संस्था यो लेभलमा आउँदा यसको भविष्यहरू जुन मैले देखेको छु त्यसबाट म लगायत मेरो टिमहरू ज्यादै उत्साहित र खुसी पनि छौँ।
तपाईँको कार्यकालमा चाहिँ तपाईँले के नयाँपन दिन खोज्नुभयो?
अब मेरो कार्यकाल भने त जन्माउने समयदेखि यहाँसम्म ल्याउने कार्यकाल हो। जुनै पनि संस्थाहरू इस्टाब्लिस गर्न, सुरु गर्न, जन्माउन साह्रै गाह्रो हुन्छ। अब यसरी काठमाडौँबाट स्याङ्जा जिल्ला र विशेष गरेर कृष्णगण्डकीको साथीहरू यहाँ विभिन्न पेसा, विभिन्न संस्थामा आबद्ध साथीहरूलाई समेटेर सबै यहाँ अब काठमाडौँमा कोही पनि फ्री हुँदैन, उहाँहरूले चाहिँ एउटा अमूल्य समयहरू दिएर सबैको सहयोग र सल्लाह, सहयोग र सुझावको आधारमा जुन संस्थालाई आज यहाँसम्म ल्याइयो। आज कृष्णगण्डकी, जगत्रदेवी, निवाहरक लगायत हुँदै हामीले एउटा स्याङ्जाकै एउटा काठमाडौँमा रहेका साथीहरूको आर्थिक गतिविधिको केन्द्रबिन्दुको रूपमा अगाडि बढाउने भनेर यसलाई हामी अगाडि ल्याएका छौँ र त्यही गतिमा त्यही स्पिडमा यो संस्था बढेको पनि छ। र यो लेभलमा जुन आज हामीले चाहिँ पाएका छौँ यो संस्थालाई, जुन सफलताहरू हाम्रो मिलेको छ, यसबाट हामी साह्रै खुसी छौँ। यो एउटा सेवामुखी, यो हाम्रो हेर्दाखेरि कारोबार आर्थिक गतिविधिको संस्था भए तापनि यसले समाजमा रहेका हाम्रो त्यो क्षेत्रबाट काठमाडौँ आएर बसेका सम्पूर्ण साथीभाइहरू, आमा बुवाहरूलाई हरेक उनीहरूको दुःख सुखमा, उनीहरूका हरेक गतिविधिहरू, हरेक समस्याहरूमा साथ दिँदै आएको छ। एउटा गार्जेन रूपमा एउटा अनुरुपता संस्था छ भन्दा कृष्णगण्डकीबाट स्याङ्जाबाट यहाँ आएर उहाँहरूलाई पनि भोलि केही परे यस्तो संस्था छ है, त्यहाँ सबै साथीहरू चाहिँ भेट हुन्छ, जम्गा हुन्छ, हामीलाई केही परेमा फल्न संस्था छ भनेर उहाँहरूलाई एउटा आधारको रूपमा पनि यो चाहिँ इस्टाब्लिस भएको छ। र भोलिका दिनमा यसले अझै प्रगति गर्दै जाओस्। मैले 4 वर्षको मेरो कार्यकालमा जुन सुरुको 40वटादेखि अहिले लगभग 300 जना सदस्यहरूसम्म पुर्याउन सकियो र यसमा धेरै अरू साथीहरू पनि इच्छुक हुनुहुन्छ। हाम्रो विभिन्न टेक्निकल विभिन्न कारणले गर्दा हामी अझै पनि सबैलाई सदस्यता वितरण गर्न, सबैलाई समेट्न केही प्राविधिक कठिनाइका कारणले सकिरहेका छैनौँ। र भोलिका दिनमा यो कृष्णगण्डकी मात्रै नभएर त्यसको सेरोफेरोका सम्पूर्ण गाविस साथै स्याङ्जा जिल्लाकै आर्थिक गतिविधि, सामाजिक गतिविधि गर्ने एउटा संस्थाको रूपमा विकास हुनेछ र त्यो नै हाम्रो मुख्य उद्देश्य छ। र मैले आजसम्म इस्टाब्लिस कालदेखि आजसम्म यो संस्थालाई यहाँसम्म ल्याएँ र भोलिका दिनमा जुन अहिले अब नवनिर्वाचित अध्यक्ष हाम्रो ऋषिराम नेउपानेजी हुनुहुन्छ र उहाँलाई म सम्पूर्ण कार्यभारहरू यो नयाँ टिमलाई हामीले सुम्पेका छौँ र कार्यभार सुम्पिँदैमा हामी यसबाट टाढा छौँ भने होइन, भोलि संस्थालाई परेको बेलामा जुनसुकै अवस्थामा पनि हामी रात दिन हिजोकै अवस्थामा खट्न हामी चाहिँ तयार छौँ, उहाँहरूलाई सहयोग गर्न साथ दिन हामी तयार छौँ र भोलिका दिनमा अझै ठुलो उत्तरोत्तर प्रगति गरोस्, यो संस्था एउटा सहकारी होइन, फाइनेन्स हुँदै ब्याङ्कको रूपमा चाहिँ अगाडि बढोस्, पुगोस् भन्ने हाम्रो चाहिँ शुभेच्छा छ, चाहना छ र त्यसै अनुसार हामी लागेका पनि छौँ।
म अहिले वर्तमान अध्यक्ष। सर्वप्रथम त यो नेपाल अनलाइन टिभीलाई चाहिँ म मुरीमुरी धन्यवाद दिन्छु, यसको सञ्चालक मेरो भाइ विवेक भाइलाई। र साथै मैले चाहिँ एउटा के भन्नुपर्छ भन्दा, जुन कुराहरू तपाईँले योभन्दा अगाडि सुनिसक्नुभयो, मैले मेरो हातमा जब संस्था आउँदाखेरि मैले अलरेडी चाहिँ जग बसेको संस्था पाएको छु। यसमा मैले चाहिँ जग चाहिँ बसिसकेको छ। अब मलाई एउटा चाहिँ यस्तो फ्रेम छ मसँग कि जुन अहिले हाम्रो भूकम्पले चाहिँ ध्वस्त गराएको चाहिँ घरहरू चाहिँ हल्लिएर यताउता भयो नि, तर त्यो अहिले चाहिँ अब नयाँ डिजाइन हुने घरहरूमा स्ट्रक्चर डिजाइन गरेर नै भूकम्प यति रेक्टरसम्म थेग्ने सक्ने भन्ने जस्तै घर बन्न लागे जस्तै मैले अब यो संस्थालाई पनि त्यही रेक्टरमा जसरी चाहिँ स्ट्रक्चर बनाएको छ त्यो स्ट्रक्चरबाट अगाडि लगेर यो संस्था चाहिँ पछि भोलि बिहान कृष्ण गण्डकी भनेको चाहिँ अनुरुपता सँगसँगै जोडिएर ए त्यो अनुरुपता सहकारी भएको संस्था हो भन्ने खालको बनाउने एउटा। र अर्को कुरा, हामी जुन गाउँठाउँबाट हामीले सुरुवाती दिनमा काठमाडौँ आउँदाखेरि चाहिँ जुन दुःख पायौँ, जुन आर्थिक क्राइसिस भयो, जुन हामीले चाहिँ एउटा ग्रुप नभेटाएर समस्या भयो, त्यो अवस्था अब नयाँ काठमाडौँ आउनेहरूलाई चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ पक्कै पनि हुन दिने छैनौँ। र हामीले यो संस्थाले गर्दाखेरि भोलि बिहान काठमाडौँ जानु पर्यो त्यो एरियाको मान्छेलाई भने अप्ठ्यारो पऱ्यो भने त्यहाँ गएस् बाबु, सप्ठ्यारो पऱ्यो भने त म यताबाट गरिहाल्छु भन्ने एउटा पर्यायवाचीको रूपमा चाहिँ म यो संस्थालाई चाहिँ अगाडि लानेछु। मेरो कार्यकाल 3 वर्ष होला। यो बिचमा म मात्रै होइन, यो म सम्पूर्ण यो संस्थामा आबद्ध भएका साथीहरू र यसमा चाहिँ शुभचिन्तकहरू र यसरी बाहिरबाट मिडियामा काम गर्ने साथीहरूले समेत यसलाई चाहिँ धेरै धेरै सहयोग पुर्याउनु भएको छ, अब पनि पुर्याउनु हुनेछ। र यो संस्था कृष्ण गण्डकीको पर्यायवाचीको संस्थाको रूपमा अगाडि जाने कुरामा म दृढ निश्चित नै छु। र सँगसँगै हामी यो संस्थालाई चाहिँ अबको केही समयपछि नै यो सहकारी मात्रै नभएर यसलाई चाहिँ हामीले ब्याङ्कको रूपमा चाहिँ परिणत गर्ने चाहिँ हामी पहल गर्नेछौँ। र त्यसको लागि हामी 40 जनाबाट सुरु भएको संस्था अहिले 2 वर्षमा 273 जना चाहिँ संस्था सदस्य भएका छन् भने अबको 2 वर्षपछि यो संस्थाले मिनिमम पनि 500 जना सदस्य पुर्याउँछ र त्यसको अर्को 2 वर्षपछि 1000 जना सदस्य पुर्याएर यसलाई चाहिँ हामी चाहिँ अनुरुपता चाहिँ विकास ब्याङ्कको रूपमा चाहिँ 5 वर्षभित्रमा चाहिँ हेर्न पुर्याउन सक्ने चाहिँ चाहना मेरो छ। र सँगसँगै सबै साथीहरूको चाहिँ साथले गर्दा यो संस्था अवश्य पनि अगाडि जानेछ। धन्यवाद दिन चाहन्छु यो संस्थालाई पनि, यो मिडियाले पनि हामीलाई चाहिँ सपोर्ट गरोस्, सबै साथीहरूले सपोर्ट गरौँ। यो भयो भने हामी अवश्य पनि हाम्रो चाहिँ उद्देश्य पुरा गर्न सफल हुनेछौँ।
नेपाल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण क्रू मेम्बरलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई मौका दिएकोमा।
हाल तपाईँ सल्लाहकार पनि हुनुहुन्छ, कसरी सल्लाह दिँदै आउनुभएको छ अनुरूपतालाई?
यो संस्थाको हिस्ट्री त थाहा पाइहाल्नुभयो, सुरुको बेलादेखिको भनेर मेरो साथीहरूले पनि भनिहाल्नुभयो। अब त्यो बेलादेखि यो संस्थालाई यसरी लैजानुपर्छ भनेर भिजन सेयर गर्ने केसमा निस्केका आफ्ना त्यहाँका विचारहरूलाई कसरी परिष्कृत गर्न सकिन्छ, आफ्नो विचारले के गरी भ्याइन्छ भन्ने कुरामा निरन्तर लागिरहेको छु र भविष्यमा पनि यस्तै गर्नेछु। सोच हाम्रो एउटा पोजिटिभली त्यो संस्थामै चिनाउने एउटा टिम होस्। हामीले हिजो जे दुःख पायौँ भोलिका सन्ततिले त्यो दुःख भोग्न नपरोस् भन्ने इच्छा छ, त्यही अनुसारबाट अगाडि बढिरहेछ। अब यहाँ चाहिँ हाम्रो प्र्याक्टिस के छ भने सल्लाहकारकै सबै निर्णय भन्दा पनि अब सामूहिक निर्णयको कुरा हुन्छ। हामीले चाहिँ यसमा बढीभन्दा बढी पार्टिसिपेट गरेर के निष्कर्ष निकाल्न सकिन्छ भन्ने कुरा हो। अब यसमा सबैजना नै सञ्चालक समिति, सल्लाहकार समिति भ्याएसम्म नर्मल सेयर मेम्बरहरूलाई पनि समेटेर हामीले निर्णय लिने गर्दछौँ। यसमा लाग्छ मलाई सामूहिक सल्लाह नै अगाडि हुने भए हुनाले नराम्रा सल्लाहहरू आयो भने पनि करेक्सन तुरुन्तै हुन सक्छन्।
अब तपाईँको नयाँ योजना चाहिँ के छ दाइको?
अब यस्तो छ, हिजो हामीले सोचेको, हामीले देखेको, हामीले इस्टाब्लिस गर्दाखेरि बुझेको, खोज्न खोजेको जुन एउटा लक्ष्य थियो त्यो प्राप्ति भइसकेको अवस्था छैन। अहिले पनि हामी त्यसैमा निरन्तर छौँ र मैले अघि पनि भनिहालेँ, हाम्रै क्षेत्रको कुनै एउटा यस्तो संस्था रहोस् जो सुकैले नाम लिने बित्तिकै, हाम्रो संस्थाको नाम लिने बित्तिकै प्यारो आत्मीयता फिल गरोस् र यो संस्थामा जोसुकैले पनि त्यस्तो दुःख सुख साट्न सकोस्, त्यस्तो खालको संस्था बनाउनको लागि हामी प्रतिबद्ध भएर अगाडि बढिरहेछौँ। बचत तथा ऋण पनि एउटा कार्य भइरहेको छ, यसैको माध्यमबाट हामी अगाडि बढ्ने सोच छ।
बचत तथा ऋण सहकारी संस्थालाई तपाईँले 40 जनाबाट तपाईँले अहिलेसम्म 300 जनासम्म पुर्याइसक्नु भएको छ होइन, एउटा टिमवर्क बनाउनु भएको छ, एउटा स्याङ्जालीलाई एउटा कलेक्सन गर्नुभएको छ। अब चाहिँ तपाईँ नेपालको सबैलाई समेट्ने कोसिस गर्नुहुन्छ कि स्याङ्जालीलाई मात्र समेट्ने कोसिस गर्नुहुन्छ?
यसमा इनिसियली त सुरु सुरुमा त हामी त्यहीँबाट आएको हुनाले हामीले त्यहीँकै भेगलाई सबभन्दा हाम्रो जरै त्यही हो, त्यो भएको हुनाले त्यसलाई छोड्न सकिँदैन। तर बिस्तारै बिस्तार हुने क्रममा, नेसन वाइड जाने क्रममा, जिल्ला वाइज जाने क्रममा अरूलाई पनि समेट्दै जानुपर्ने हुन्छ। त्यही भएर विकसित हुँदै जाँदाखेरि गर्ने कुराहरू हो। जति ठुलो फराकिलो दायरा हामीले लिँदै जान्छौँ त्यति फराकिलो तरिकाले अरू चाहिँ मेम्बरहरू थपिँदै जान्छन्।
आवश्यकताले चाहिँ क्षेत्र विस्तार हुन्छ, यसको चाहिँ आवश्यकता जस्तो हुन्छ, आवश्यकता अनुसारको हामी क्षेत्र विस्तारको लागि चाहिँ हामी अगाडि बढ्छौँ। यसले चाहिँ हाम्रो पछि हाम्रो चाहना यो कृष्णगण्डकीको मात्रै नमुना होइन, यो देशकै नमुना पनि हुनसक्छ। भोलि बिहान चाहिँ अनुरूपता सहकारी भनेको चाहिँ अनुरूपता विकास ब्याङ्क होला, अनुरूपता फाइनेन्स होला, अथवा अनुरूपता एउटा हाम्रो ब्रान्ड हो। यो ब्रान्डलाई हामी चाहिँ देशैभरि आवश्यकता अनुसार चाहिँ विकास गर्दै जानेछौँ।
स्याङ्जालीलाई नभइकन नेपाली व्यक्तिलाई पनि गाह्रो अप्ठ्यारो पऱ्यो भने सहयोग गर्नुहुन्छ दाइले?
एकदमै एकदमै। हामी स्याङ्जाली सर्वप्रथम त हामी आफ्नो धरातल बिर्सन हुँदैन। हामी स्याङ्जा कृष्णगण्डकीको सेरोफेरोबाट आएका छौँ। त्यो पछि हामी चाहिँ माथि बढ्ने भनेकै जिल्ला तहबाट चाहिँ माथि जिल्लामा जाउँला, जिल्लाबाट चाहिँ तपाईँको अञ्चलमा जाउँला, अञ्चलपछि राष्ट्र नै हो, राष्ट्रपछि बल्ल चाहिँ विश्वलाई हेर्ने हो। त्यसलाई हामी चाहिँ अगाडि जाँदाखेरि चाहिँ हामी पहिला एकैचोटि माथि भनेर हामी आँट्दैनौँ, हामी तल स्टेप बाई स्टेप चाहिँ हामी गएर यो राष्ट्रको नमुनाको रूपमा चाहिँ हामीले यसलाई चाहिँ विकास गर्ने हाम्रो लक्ष्य छ। र 10 वर्षमा हामी गराएरै छोड्नेछौँ। अबको 10 वर्षमा अनुरूपता विकास ब्याङ्क भनेर यो नेपालमा चाहिँ घोषणा गरिदिए हुन्छ, अनुरूपता विकास ब्याङ्क बनेर जान्छ।
ग्यारेन्टी हुनुहुन्छ तपाईँ?
एकदम स्योर ग्यारेन्टी। हामी चाहिँ जे बोल्छौँ त्यही गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ, बस त्योभन्दा अरू केही हुँदैन।
म साथीहरूलाई शुभकामना र अग्रिम उहाँहरूलाई बधाईका साथ सहयोगको पनि म पूर्ण रूपले उहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। यो संस्था हाम्रो समूहबाट जुन हाम्रो क्षेत्रबाट कृष्णगण्डकी जुन स्याङ्जाबाट बस्ने साथीहरूको एउटा आर्थिक गतिविधिको मात्रै संस्था नभएर भोलि त्यहाँबाट काठमाडौँमा बस्नु आउनुभएको सम्पूर्ण दाजुभाइ आमा बुवाहरू कोही पनि पैसाका कारणले कोही हस्पिटलमा छटपटाउने छैन, कोही सामाजिक गतिविधिहरूमा एउटा सामान्य पैसाको कारणले जस्तो हाम्रो गरिबीको कारणले पैसाको कारणले कोही अकालमा मृत्यु हुन पर्ने छैन। हिजोका दिनहरूमा पनि हाम्रा धेरै उदाहरण छन्। मेरै कार्यकालमा पनि भूकम्प जाँदाखेरि एउटा यत्रो सानो संस्थाले हामी 3-4 लाख रुपियाँ राष्ट्रिय स्तरमा प्रधानमन्त्री राहत कोषमा लगेर हामीले चाहिँ पैसा जम्मा गरिदियौँ अनि विभिन्न ठाउँमा हामीले चाहिँ राहतहरू वितरण गऱ्यौँ। अनि त्यस्तै हाम्रो कृष्णगण्डकीबाट अनि निवाखरकोबाट एउटा मुटु रोगीहरू अनि मृगौला रोगीहरू उहाँहरूलाई हामीले आर्थिक रूपमा चाहिँ आर्थिक सङ्कलन गरेर उहाँहरूको चाहिँ अपरेसनमा चाहिँ हाम्रो आर्थिक सङ्कलनले ठुलो उहाँहरूको चाहिँ ज्यानै बचेको छ। कतिपय मान्छेहरू हस्पिटलमा सुत्केरी हुन गएको बेलामा पैसा नभएर छटपटाइरहेको बेलामा हाम्रो संस्था त्यहाँ उपस्थित भएर उहाँहरूलाई ज्यान बचाएको छ। र यसले एउटा आर्थिक गतिविधि त छँदैछ, हाम्रो त क्षेत्रको सम्पूर्ण साथीहरूको यो आर्थिक गतिविधि गर्ने काठमाडौँको आर्थिक केन्द्रबिन्दु हुनेछ। त्यसको साथसाथै हाम्रो एरियाका सम्पूर्ण महानुभावहरूको आमा बुवा दाजुभाइहरूको हरेक दुःख सुखको यो एउटा साथी हुनेछ। र हिजोका दिनमा मैले त्यसरी यसलाई चाहिँ परिचित गराएको छु। भोलिका दिनमा पनि यो सम्पूर्ण त्यो क्षेत्रका क्षेत्रवासीहरू काठमाडौँमा वासी सम्पूर्ण त्यो क्षेत्रका हाम्रा आमा बुवा दाजुभाइहरूलाई हरेक दुःख पीडा सुख र सुखमा मात्रै होइन कि यसलाई दुःखमा पनि साथ दिने एउटा संस्थाको रूपमा अगाडि जाओस्। हिजोको दिनमा पनि मेरो उद्देश्य त्यहीका साथ मैले अगाडि बढाएको थिएँ। भोलिका दिनहरूमा पनि यसलाई यसरी नै आफ्ना लक्ष्यहरू प्रस्तुत गर्दै जाओस्। खालि पैसाको लागि मात्रै दौड्ने भन्दा पनि सामाजिक उत्तरदायित्व वहन गर्ने खालको नयाँ पिँढीहरूलाई सोचको विकास गराओस् र त्यसकै बाटोमा सबैलाई हिँड्न अग्रसर बाटो सिकाओस् भन्ने चाहिँ म शुभकामना दिन्छु र त्यही अनुसार नै अगाडि बढ्नेछ भन्ने मैले आशा पनि लिएको छु।
अब अनुरूपतालाई चाहिँ अब हेरिराख्नु भएको दर्शकले चाहिँ मेम्बर बन्न चाहनु भने चाहिँ हामीले कसरी बन्न सक्छौँ दाइ? सम्पर्क ठेगाना र कहाँनिर कार्यालय छ अलिकति भनिदिनुहोस् न।
अब हाम्रो रेगुलर रूपमा जब हामीले अनुरूपता संस्था स्थापना गऱ्यौँ त्यसपछि नै हाम्रो बानेश्वरमा हाम्रो कार्यालय त्यहाँ स्थापना गरेका छौँ। हाम्रो ज्योति नेउपाने त्यहाँ कार्यालय संयोजक त्यहाँको म्यानेजर हुनुहुन्छ, सबै उहाँले चाहिँ रेगुलर रूपमा उहाँ कार्य सञ्चालन गर्नुहुन्छ र त्यहाँ हाम्रो अरू कर्मचारीहरू पनि हुनुहुन्छ। हाम्रो यो अनुरूपता बचत तथा ऋण सहकारी संस्थामा उहाँहरू खुद आफै गएर एउटा नागरिकताको फोटोकपी, दुई प्रति फोटो लिएर गएर उहाँहरूले चाहिँ अब जति छ आफूसँग 5,000 10,000 एउटा सदस्य बन्नलाई हामीले, किनभने सबै विद्यार्थीदेखि लिएर त्यहाँ चाहिँ हाम्रा सामान्य मजदुरहरूदेखि लिएर व्यवसायी व्यापारीहरू सबैलाई समेट्ने उद्देश्यले हामीले यति नै भनेर उ राखेका छैनौँ। रु 100 बराबर एक कितालाई मान्ने गरी हामीले 1,000 2,000 5,000 जति उहाँहरूले सक्नुहुन्छ त्यहाँ त्यो पैसा लिएर गएर उहाँहरू सदस्यता लिन सक्नुहुन्छ र बाँकी आफूसँग भएको पैसा पनि जम्मा गर्न सक्नुहुन्छ। पैसा जम्मा गर्ने मात्रै होइन, उहाँहरू केही नयाँ काम गर्न एउटा नयाँ उद्देश्य नयाँ जोसका साथ आउनुहुन्छ भने उहाँहरूलाई हामीले हौसला दिन्छौँ, उहाँहरूलाई हामीले कार्य अगाडि जाने बाटाहरू हामीले जानेका बाटाहरू सिकाइदिन्छौँ र त्यहाँबाट आर्थिक रूपमा उहाँहरूलाई हामी सहयोग पनि गर्छौँ ऋणको रूपमा। उहाँहरूले त्यहाँबाट कमाएर हामीलाई चाहिँ पछि चाहिँ ऋण चुक्ता गर्न सक्नुहुन्छ र उहाँहरूले अब आफ्नो जिन्दगीको लागि कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पैसाका कारणले नै तपाईँहरूका उद्देश्यहरू, तपाईँहरूसँग भएका नयाँ खुबीहरू, जोसहरू बिलाउने अवस्थामा छन् भने त्यसमा कृपया म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरू हाम्रो संस्थामा आउनुहोस्, सदस्य बन्नुहोस् र तपाईँहरूले हाम्रो संस्थाबाट ऋण लिएर तपाईँहरूसँग भएका क्षमताहरू, तपाईँहरूसँग भएका खुबीहरूलाई एउटा बजारमा ल्याएर, बाहिर मार्केटमा ल्याएर तपाईँहरूले आफ्नो जिन्दगी सुनिश्चित गर्नुहोस्। त्यसको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
ऋणको कुरा गर्नुभयो, ऋण लिनलाई चाहिँ धितोहरू राख्नुपर्छ होइन, कोहीसँग चाहिँ धितो हुँदैन भने के गर्नुहुन्छ दाइले?
अब यस्तो छ, धितोको लागि हामीले के गरेका छौँ भने यो सबै हामी कृष्ण गण्डकी निवासी भएको भएर त्यहाँ हामी सबैले एउटाले अर्कालाई चिनेका छौँ। उसको बाउ आमा दाजुभाइ सारा पुस्ता चिनेको हुँदा कसैले पनि यो जुन टिनेजरको साथीहरू हुनुहुन्छ, भर्खर एउटा आफ्नो जिन्दगीको लागि कुनै बाटोमा टेक्दै हुनुहुन्छ, उहाँहरूले पक्कै पनि 2-4 लाख रुपियाँ खाएर गाउँ जिल्ला सबैको अगाडि आफूलाई लज्जित बनाउन कसैले पनि चाहँदैन। त्यसको आधारमा हामीले विश्वासको आधारमा त्यहाँ भएको साथीहरूको एउटा सदस्य जवानी बसिदिएरै हामीले चाहिँ बढीमा 5 लाखसम्म बिना धितो हामीले चाहिँ ऋण दिने व्यवस्था गरेका छौँ। अब 5 लाखभन्दा बढी चाहियो भने त उहाँहरूले के सदस्यहरू चाहिँ थप सङ्ख्या त आफूलाई जवानी बस्ने सदस्यहरू चाहिँ बढाउनु पर्यो। अब दुईवटा बस्नुभयो भने उहाँहरूले चाहिँ 8 लाखसम्म पाउन सक्नुभयो, 3जना बस्नुभयो भने 10 लाखसम्म पाउन सक्नुभयो, होइन भने एउटा मात्रै सदस्य बस्दिनु भयो भने पनि बढीमा 5 लाखसम्म हामीले चाहिँ बिना धितो ऋण दिने व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि धितो नभए पनि तपाईँहरूका कुनै त्यस्ता योजनाहरू छन् भने हामीसँग आउनुहोस्, हामीले सल्लाह दिन्छौँ र तपाईँहरूलाई चाहिँ सुलभ र सस्तो ब्याज दरमा तपाईँहरूलाई चाहिँ ऋण उपलब्ध गराउने एउटा चाहिँ सिस्टम बसालिसकेको छु मेरो पालामा र त्यो सिस्टम नै संस्थाले काम गरेको छ। त्यसमा तपाईँहरू ढुक्क हुँदा हुन्छ।
आज वनभोज भइरहेको छ, कस्तो भइरहेको छ दाइ तपाईँलाई?
आजको यो वनभोजमा म साह्रै उल्लासमय जुन यो वातावरण देखेको छु, म साह्रै खुसी छु। प्रत्येक वर्ष आज पहिलो वर्षभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो वर्षमा सबै साथीहरू यहाँ चाहिँ जम्मा भएर हामीले एक आपसमा परिचय गर्ने, अब हाम्रो नयाँ पुस्ताहरूले, मेरै छोराहरूले एउटा वल्तिर वल्तिर गाउँको अर्को अङ्कलहरू अर्काको छोराहरूलाई नचिन्ने अवस्था थियो। यो वनभोज जस्तो कार्यक्रम यसरी चाहिँ जुन हाम्रो क्षेत्रका मान्छेहरू एक ठाउँमा जम्मा गर्ने जुन कार्यक्रम गरियो, यसले एक आपसमा चिनाउने कार्यक्रम पनि गरेको छ। ठुलो महत्त्वपूर्ण भूमिका भनेको यसले परिचयको भूमिकाको निर्वाह गरेको छ। र जुन यो सबै साथीहरू वर्ष दिन महिनौसम्म काम गर्दा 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 जुन त्यो दिमाग एउटा डिस्टर्ब भएको अवस्थामा जुन उहाँहरूको चाहिँ एउटा थकाइ महसुस गरेको बेलामा आजको एक दिनले उहाँहरूको महिनौ दिनको थकाइ यसले चाहिँ उहाँहरूको हटेको मैले महसुस गरेको छु। सबै त्यही हिसाबले उत्साहमय तरिकाले सबै नाच्नु भएको छ, गाउनु भएको छ। यसलाई साँझसम्म सबैले निरन्तरता दिनको लागि पनि अनुरोध गर्दछु।
हस् त दाइ, धन्यवाद यहाँको अमूल्य पल हामीलाई दिनुभयो।
धन्यवाद। नेपाल अनलाइन टिभीलाई तपाईँहरूलाई म धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। हजुरहरूले हामीले यसरी गरेका सामूहिक यस्ता चाहिँ गतिविधिहरू, सामाजिक गतिविधिहरूलाई सबैको अगाडि ल्याइदिएर यो संस्थाको लागि पनि भोलि चाहिँ राम्रो काम जुन गर्नुभएको छ, तपाईँहरूको पनि प्रगति हुँदै जाओस् र तपाईँहरूलाई पुनः संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः धन्यवाद दिन चाहन्छु।